प्रवक्ता
प्रवक्ता टेप लाएर बसेको छ, उनले बोल्नै नमिल्ने।
सहप्रवक्ता अमेरिका गएको छ।
प्रवक्ता अमेरिका गएका छन्। केन्द्रीय समितिको बैठक अहिले चलिरहेको छ।
हो,
यो केन्द्रीय समितिमा के भयो भन्ने कुरा कसले भन्ने हो? अब महामन्त्री चाहिँ झाँक्रीको भाइ डाक्टर बन्नमा बिजी छन्। झाँक्रीले पनि मुखमा टेप लाउनु भएको थियो, उहाँले पनि मुखमा टेप लाएर बस्नु भएको छ। नयाँहरू पनि टेप टाँस्लान्, नयाँहरू पनि त्यो रमाइलो कुराकानी गर्लान्, झगडा गर्लान् भन्ने कुरा भन्ने चाहेर नयाँ पार्टी बनाऊ भने हो जनताले। केन्द्रीय समितिमा छलफल भएको छैन, पार्टी सभापतिको हातमा प्रतिवेदन पढेको छैन, प्रतिवेदन कैलाशी रोयाको मिडियामा पहिला आउँछ। रासोपाको महामन्त्री त्यति कमजोर हुन्छ? रासोपाको महामन्त्रीले त गगन थापा र विश्वप्रकाशलाई चुनौती दिनु पर्यो। रासोपाको महामन्त्रीले त, महासचिवले त शङ्कर पोखरेललाई चुनौती दिएको हामी हेर्न चाहन्छौँ। हेर्नुहोस् त, चिनिया कम्युनिस्ट पार्टीको महासचिव कति शक्तिशाली हुन्छ।
मुकुल ढकाल भनेको त नेपाली काङ्ग्रेसको हेर्ने हो भने गगन थापा र विश्वप्रकाश, एमालेको हेर्ने हो भने शङ्कर पोखरेल होइन त।
विश्वप्रकाश जस्तो मान्छे हुन्। हो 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 हो,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको शङ्कर पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको गगन विश्व त मुकुल ढकाल हो नि।
मुकुल ढकाल हुन् नि, हो नि,
जस्तो अहिले चाहिँ गगन थापा र विश्वप्रकाशले टेप लाउनु र मुकुल ढकालले टेप लाउनु त उस्तै हो।
अनि उस्तै हो। हामी अल्टरनेटिभ पोलिटिक्स गर्ने बालेन रविहरूलाई बाघ बनाउन खोजिरहेछौँ। अब बिचराहरू बाघ बन्न छोडेर जबरजस्ती हामी बिरालो बन्छौँ भन्यो भने त कति दिनसम्म हामीले बाघ हो यो बाघ हो बाघ हो भनिराख्नु भन्नुहोस् त।
म महामन्त्री भएर पनि बोल्न पाइनँ, मेरो कुरा सुनिएन, यो बैठक लाइभ गर्नुपर्ने भन्ने उनको माग थियो, त्यो बैठक लाइभ भएन रे।
के बोल्न पाउनु भएन उहाँले, होइन? अब उनले एकजनाले मात्रै भनेर हुन्छ त भने त्यो भित्र भएका 60-65 जना कतिजना केन्द्रीय सदस्य छन्, सबैले लाइभ नगरौँ भन्छन्। एउटा कुरा, लाइभ गर्नलाई के सरकार सञ्चालन गरे हो र? पार्टीका आन्तरिक रणनीतिहरू हुँदैनन्, होइन?
पार्टीको बैठक लाइभ गर्नु पर्यो भन्ने उनको माग रहेछ क्या।
संसारभरि कुन चाहिँ पार्टीको बैठक चाहिँ लाइभ हुन्छ भन्नुहोस् त?
नेपाली काङ्ग्रेसले गर्यो नि अस्ति एकचोटि त।
अनि के रमाइलो गरे पछि बन्द गरेन?
तमासा देखाउन चाहँदैछन् मुकुल ढकाल हो। रासोपाभित्रको विवाद छताछुल्ल भएर दुनियाँले गिज्याओस्, हेरोस्, रमिता मानोस्, यो चाहन्छन् मुकुल ढकाल।
यस्तो छ क्या, हामी पार्टीमा छैनौँ। हेर्नुहोस्, पार्टीको महामन्त्रीले बिहे गर्ने कि नगर्ने भन्ने कुरा पार्टीले निर्णय गर्ने कुरा हो र किमजोङको शासन छ र त्यहाँ पनि हुँदैन क्या। त्यहाँ पनि उत्तर कोरियामा पनि मन परेको केटी मान्छेसँग बिहे गर्ने प्रावधान छ।
नयाँ पार्टीको नयाँ तरिका हो किन?
अर्कै कुरा हो नि।
पुरानो पार्टीमा त्यस्तो सुनिएको थिएन नि त।
यदि नयाँ पार्टी
एटलिस्ट पुरानो पार्टीमा गर्लफ्रेन्डको कुरा महामन्त्रीको प्रतिवेदनमा चाहिँ आएको थिएन है। चाहिँ स्वतन्त्र पार्टी स्थापना भएको 2 वर्ष भयो र यो बिचमा आज जहाँ पुग्यो नि, अहिले हामी कुराकानी गर्दै गर्दा त्यो पार्टीको केन्द्रीय समितिको बैठक बसिराखेको छ र नयाँ टेप कुमारको जन्म भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हो हो
डाक्टर मुकुल ढकालको नाम छ। रामकुमारी झाँक्रीलाई पहिला टेप कुमारी भन्थे, झाँक्रीका भाइ डाक्टर देखा पऱ्यो अहिले यहाँ।
झाँक्रीका भाइ डाक्टर हो,
यो के हो, के भइराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा? यो गाई जात्रा तमासा, यो हेर्ने मान्छेलाई पनि देख्नेलाई खै के गर्नेलाई भन्दा हेर्नेलाई लाज भन्छ नि, त्यो खालको परिस्थिति जे छ।
यस्तो छ हो। जस्तो रविजीले अथवा रविजीको पार्टीले कुनै मान्छेले यो अन्तर्वार्ता यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने विशेषतया रासोपा निकटका मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने सत्ताले विनाश निम्त्याउँछ। हेर्नुहोस्, 64 सालमा माओवादीको जन्म भयो। माओवादी जन्मिँदाखेरि जनताले के भनेर मत दिएको थियो भने कङ्ग्रेस र एमाले यो देशमा राम्रो गरेनन्, कङ्ग्रेस र एमालेको संसदीय राजनीतिको विरुद्धमा लडेर आएको हो नि त माओवादी त, तसर्थ हामी तपाईँलाई मत दिन्छौँ, तपाईँ काङ्ग्रेस र एमालेको विकल्प बनेर फरक भएर राजनीति गर्नुहोस् भने। तर प्रचण्डहरूले त्यो कुरालाई बुझेनन्। उनले कहिले एमालेसँग र कहिले कङ्ग्रेससँग मिलेर सत्ता चलाए। परिणामस्वरूप जनताले के भने भने कङ्ग्रेस र एमालेसँग मिलेर सत्ता चलाउनु छ भने तिमीहरूलाई भोट किन दिने, कङ्ग्रेस र एमालेलाई दिन्छौँ नि भनेर आज प्रचण्डलाई नेपाली राजनीतिबाट किनारा लगाइदिए। कङ्ग्रेस एमाले माओवादीले यो देशमा जनताले चाहे अनुसार विकास गरेनन् भनेर नेपाली जनता तपाईँ हामी धेरै अहिले बोलिरहेका छौँ। इन्डिपेन्डेन्ट मेयरहरूले धेरै ठाउँमा जितेको छ। जनताको जनभावना आज पनि कङ्ग्रेस एमाले माओवादीको विरुद्धमा छ। त्यसको विरुद्धमा सशक्त आवाज उठाएर टेलिभिजनमा कार्यक्रम चलाएर जनअसन्तुष्टिलाई चाहिँ सम्बोधन गर्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोले। जनताले केही सिट दिए। त्यो केही सिट किन दिएको थियो भने कङ्ग्रेस एमाले माओवादीभन्दा तिमी फरक तरिकाले के गर्न सक्दो रहेछौ त्यो हामी हेर्छौँ। अहिले जनताका आवाज सदनमा उठाइदेऊ र तिमीले राम्रोसँग काङ्ग्रेस एमाले माओवादीको विकल्प देखाउन सक्यौ भने सदनमा जनताका जनभावनालाई उठाउन सक्यौ भने 84मा प्रधानमन्त्री हुने गरी नै तिमीलाई जिताउला नि त भन्ने म्यान्डेट जनताले दिएको थियो। तर रवि लामिछानेले त्यो कुरा बुझेन। ठ्याक्कै के भयो भने कङ्ग्रेस र एमालेको विरुद्धमा लडेका प्रचण्डलाई भोट दिँदाखेरि कङ्ग्रेस एमालेसँगै मिलेर सत्तामा गए। अहिले कङ्ग्रेस एमाले माओवादीको विरुद्धमा चाहिँ भनौँ उनीहरूको अकर्मण्यताको प्रतिफल स्वरूप जन्मिएको पार्टी फेरि त्यहीँ गएर सत्तामा जाँदाखेरि स्वाभाविकै रूपमा जनलहरमा चाहिँ रासोपाप्रति मान्छेको असन्तुष्टि छ एउटा कुरा। सेकेन्ड कुरा, रासोपाका कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने जस्तो सत्ताले कहिलेकाहीँ मान्छेलाई ड्यामेज गरिदिन्छ।
जस्तो चिनमा होइन, माओ सेतुङहरूले रिभोल्युसन गरे, विदेश पढेर आएका डाक्टर सन यात सेनहरूले साइनिङ पाथ भनेर एउटा पार्टी खोले। त्यही पार्टीमा सबैजना आबद्ध हुँदा हुँदा पछि त्यहाँ एउटा पात्र जन्मिए च्याङकाई सेक भन्ने होइन। हामी धेरैजना अहिले सडकमा रिभोल्युसन गरेर आएका छौँ क्या। च्याङकाई सेकहरूले के भन्यो भने आधा क्रान्ति कम्प्लिट भयो भनेर उनीहरू सत्तामा गए क्या, अथवा साइनिङ पथको उत्तराधिकारी हामी हौँ भन्दै उनीहरू सत्तामा गए। चिनमा चाहिँ उनीहरूले शासन सत्ता चलाए। माओ सेतुङहरूले के भन्यो भने होइन, यो कम्प्लिट भएको छैन, रिभोल्युसन आवश्यक हुन्छ भन्दाखेरि पछि च्याङकाई सेकहरू सत्ताका लागि प्रस्त हुनु पर्यो, हार्नु पर्यो र माओहरू चाहिँ चिनमा चाहिँ सत्ता सञ्चालनको अग्रभूमिकामा पुगे। हो, अहिले ठ्याक्कै के भइरहेको छ भने सत्ताले कहिलेकाहीँ के गरिदिन्छ भने सत्ताको लोभले मान्छेलाई चाहिँ बढारिदिन्छ। यो बाटोमा रवि लामिछानेहरू नजाउन् भन्ने चिन्ता आज पनि हाम्रो चाहिँ छ। किन भन्दाखेरि हामीले यो देशमा आमूल परिवर्तन खोजिरहेका छौँ।
होइन मुकुल बुझेँ सर, जस्तो मुकुल ढकालले टेप लगाएर गर्न खोजेको सन्देश या तमासा चाहिँ के हो त्यो?
अब के हो भने अब यो हो, राजनीतिमा चाहिँ के चाहिन्छ भने, राजनीतिमा चाहिँ के चाहिन्छ भने परिपक्वता चाहिन्छ।
मास्क लगाएको छ, टेप लगाएको छ, पार्टीको महामन्त्री उनले बैठक सञ्चालन गर्ने हो, बैठक सञ्चालन गर्नुपर्ने मान्छे मुखमा टेप लगाएर बसेको छ।
हेर्नुहोस्, राजनीति भनेको म्याचुरिटी चाहिने हो। मण्डेला 27 वर्ष जेल बसे, गान्धी आजीवन सत्याग्रहमा बसे क्या। प्रचण्ड यिनीहरू पनि, ओली नै 14 वर्ष जेल बसे भने कतिका कहाँ करेन्ट लागे, कति बसे होइन। अब मुकुलजीलाई चाहिँ महामन्त्रीको पावर कति हो भन्ने कुरा चाहिँ उनले बुझिदिनु पर्यो क्या। यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन क्या, यो जनताको इमोसन र भावना पनि हो। यो बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालहरू विशुद्ध आफ्ना लागि मेयर होइनन्। धेरै नेपालीहरूले भविष्य त्यहाँ हेरिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै हेरिरहेका छन्। म महामन्त्री हुँ, मैले जे गर्दा नि हुन्छ, अथवा म पार्टीको सभापति हुँ, मैले जे गर्दा नि हुन्छ भनेर नसोच्दा हुन्छ, हरेकको पतन हुन्छ। महामन्त्रीको काम कारबाही के? संसारभरिको इतिहास हेरौँ त महामन्त्री कति शक्तिशाली हुन्छ। कङ्ग्रेसभित्रका महामन्त्रीहरूले अहिले त के गरिरहेका छन् होइन? र रवि लामिछाने सत्तामा गएको बेला, अब सत्तामा जानु ठिक कि बेठिक त बेठिक हामीले भनिहाल्यौँ, तर उनी सत्तामा संसदीय दलको नेता भएको बेला, पार्टी सभापति संसदीय दलको नेता भएको बेला त महामन्त्रीले पार्टी चलाउने हो नि त। अब महामन्त्री चाहिँ झाँक्रीको भाइ डाक्टर बन्नमा बिजी छन्। झाँक्रीले पनि मुखमा टेप लाउनु भएको थियो, उहाँले पनि मुखमा टेप लाएर बस्नु भएको छ। सामान्य कुरा पार्टीभित्रका आन्तरिक विरोधहरू, आन्तरिक अन्तर्विरोधहरू, आफूले प्रतिवेदन सार्वजनिक गरेपछि पार्टी मुख्यालयमा नबुझाएर, केन्द्रीय समितिमा छलफल नगरेर, संसदीय दलमा छलफल नगरेर, सचिवालयमा छलफल नगरेर मिडिया ट्रायलका लागि दिने होइन नि त। यो त कहीँ पनि हुँदैन क्या होइन। उनलाई चाहिँ के रहर लाग्या हो त्यो? त्यहाँ छलफल गराइसकेपछि उनले भन्नु पर्थ्यो, म 38 जिल्लामा डुले, हजारौँ 7-8 हजार मान्छेसँग भेटेँ, मैले एउटा प्रतिवेदन तयार पारेको छु, म यो प्रतिवेदन चाहिँ अहिले सभापतिलाई बुझाउँदैछु, आगामी दिनमा चाहिँ यो प्रतिवेदन केन्द्रीय समितिमा छलफल गर्न लैजानेछु भनेर लेख्या भए, भनेर मिडियामा भनेको भए पनि हुन्थ्यो। केन्द्रीय समितिको बैठकमा उनले भनेका कुराहरू छलफल भए, उनको कुरा सुनिएन, पार्टी सुधारका मुद्दाहरू चाहिँ सुनवाई भएन भने अनि बल्ल बाहिर आएर असन्तुष्टि पोख्ने ठाउँ त थियो होला नि त। त्यो हुनुभन्दा अगाडि नै यो प्रोपागान्डा मचाउने तरिकाले, जनतालाई निराश बनाउने तरिकाले, यो कुनै 70 वर्ष लामो इतिहास बोकेको पार्टी त होइन नि त। त्यो भित्रका अधिकांश सांसदहरू पहिलोचोटि सांसद भएका छन् मलाई लाग्छ, त्यहाँ दोस्रोचोटि सांसद भएको कोही पनि छैन।
अधिकांश सबै नै एकजना पनि छैन नि दोस्रोचोटि भएको त।
सबै सांसदहरू पहिलोचोटि सांसद भएका छन्, पहिलोचोटि राजनीति सिक्दैछन्। म उहाँहरूको सबै कुरामा सहमत छैन, बुझ्नु भएन। सबै कुरा भन्नाले सरकार सञ्चालन गर्ने गतिविधिमा मेरो असन्तुष्टि छ आदि धेरै कुरामा चाहिँ विमति छ।
तपाईँले सरकारमा जाने कुरा नै गलत थियो भनिसक्नुभयो, तर पनि
तर पार्टी सञ्चालन गर्ने कुरामा के हो भने सिक्न त दिनु पर्यो नि त, जान्न त दिनु पर्यो नि त, होइन?
त्यो त चिचिलो पार्टी भर्खरै 2 वर्ष भयो जन्मिएको, अभूतपूर्व सफलता उसले प्राप्त गर्यो, भलै त्यसलाई सम्हाल्न सक्यो सकेन, सरकारमा जानु हुन्थ्यो हुन्न थियो अर्को आयाम हो, तर 2 वर्ष भएको चिचिलो पार्टीको महामन्त्री जस्तो मुकुल ढकाल भनेको त नेपाली काङ्ग्रेसको हेर्ने हो भने गगन थापा र विश्वप्रकाश, एमालेको हेर्ने हो भने शङ्कर पोखरेल होइन त।
हो हो, विश्वप्रकाश जस्तो मान्छे हुन्, हो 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 हो,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको शङ्कर पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको गगन विश्व त मुकुल ढकाल हो नि।
मुकुल ढकाल हुन् नि, हो नि,
जस्तो अहिले चाहिँ गगन थापा र विश्वप्रकाशले टेप लगाउनु र मुकुल ढकालले टेप लगाउनु त उस्तै हो।
अनि उस्तै हो। हो ठ्याक्कै मैले यहीँनिर
यो चाहिँ के तमासा हो भन्ने मेरो प्रश्न क्या।
हो म पनि यही भन्दैछु, म पनि यही भन्दैछु, पार्टीको जिम्मेवार मान्छे हुन्।
उनी त पार्टीको जिम्मेवार मान्छे हुन् नि, पदाधिकारी, सभापति पछाडिको शक्तिशाली मान्छे,
आजको केन्द्रीय समितिको मिटिङ, आजको केन्द्रीय समितिको बैठक उनले सञ्चालन गर्नुपर्ने होइन, बैठक सञ्चालन गर्नुपर्ने सभापति त बैठकको सभापतित्व गर्ने मान्छे हो।
उनले सञ्चालन गर्नुपर्ने।
अब उनी टेप लाएर बसेका छन्। उनले भन्नु एउटा कुरा के हो भने होला उनीसँग आइडियोलोजी होला, उनले पार्टीको विधान लेख्लान्, तर त्यो पार्टीभित्र आज पनि त्यो पार्टी कसैको कारणले चलिरहेछ भने त्यो रवि लामिछानेको पर्सनालिटिजको कारणले चलेको हो। यो कुरा त नकार्न मिल्दैन नि त, होइन? अब रवि लामिछाने सफल कि असफल त्यो भोलि मूल्याङ्कन गर्ने कुरा हो, बुझ्नु भएन? तर हाम्रो बुझाइ कहाँनिर हो भने अहिले त त्यो पार्टीले, त्यो पार्टीका महामन्त्रीले, त्यो पार्टीका सभापतिले त जिम्मेवारी बोध गर्नुपर्ने बेला हो नि। समाजका आम मान्छेहरूसँग संवाद गर्नुपर्ने बेला हो। अरू स्वतन्त्र मेयरहरूसँग अब 84मा मिलेर जानुपर्छ, मिलेर चुनाव लड्नुपर्छ भनेर बहस गर्नुपर्ने हो। इन्डिपेन्डेन्ट एक्टिभिस्टहरू जस्तो पोलिटिकल एक्टिभिस्टहरू छन्, इन्डिपेन्डेन्ट एक्टिभिस्टहरू छन्, यो देशमा अल्टरनेटिभ पोलिटिक्सको बहस गर्ने मान्छेहरू छन्, उनीहरूसँग संवाद गर्नुपर्ने हो। असन्तुष्टि बोकेका जनताहरू, निराश भएका जनताहरूलाई आशा जगाउनु पर्ने काममा कोही टेप लाएर बस्छन्, कोही मलाई कारवाही गर्छ भन्छन्, कोही केही भन्छन् भने जनताले चाहिँ के आशा गर्ने भन्नुहोस् त? उनीहरू होला, उनीहरू त
फेरि उनको पनि कुरा छ नि त, म महामन्त्री भएर पनि बोल्न पाइनँ, मेरो कुरा सुनिएन, यो बैठक लाइभ गर्नुपर्ने भन्ने उनको माग थियो, त्यो बैठक लाइभ भएन रे,
के बोल्न पाउनु भएन उहाँले, होइन? अब उनले एकजनाले मात्रै भनेर हुन्छ त भने त्यो भित्र भएका 60-65 जना कतिजना केन्द्रीय सदस्य छन्, सबैले लाइभ नगरौँ भन्छन्। एउटा कुरा लाइभ गर्नलाई के सरकार सञ्चालन गरे हो र? पार्टीका आन्तरिक रणनीतिहरू हुँदैनन् होइन?
पार्टीको बैठक लाइभ गर्नु पर्यो भन्ने उनको माग रहेछ क्या।
संसारभरि कुन चाहिँ पार्टीको बैठक चाहिँ लाइभ हुन्छ भन्नुहोस् त?
नेपाली काङ्ग्रेसले गर्यो नि अस्ति एकचोटि त, पछि बन्द गर्यो, अर्कोमा गर्नै सकेन।
अनि कि रमाइलो गर्यो पछि बन्द गरेन होइन? प्र्याक्टिस गर्यो अनि त्यो थाम्नै सकेन नि। पार्टीको त आफ्नो स्ट्रेटेजी हुन्छ नि, पार्टीको त रणनीति हुन्छ नि।
फेरि पार्टीको बैठक लाइभ गर्ने कुरा हो कि होइन भन्ने पनि त एउटा बहस होला।
मैले त्यही त भने
आन्तरिक कुरा हुन्छ, गोप्य कुरा हुन्छ, रणनीतिक कुराकानी हुन्छ,
हो, होइन? कोसँग संवाद गर्ने भन्ने कुरा होला, सङ्गठन कसरी बनाउने भन्ने कुरा होला।
त्यहाँ त मन खोलाखोलो गरेर बोल्ने कुरा हुन्छ नि त होइन?
यस हो, कुनै पनि मैले त्यही त भने, मैले के भने हो
राम्रा नराम्रा कुराहरू मन माझ्ने होइन, बाधे बाधे जायते तत्त्वबोध गर्ने ठाउँ हो, त्यो लाइभ गर्नु पर्यो भनेको तमासा देखाउन चाहँदैछन् मुकुल ढकाल हो। रासोपाभित्रको विवाद छताछुल्ल भएर दुनियाँले गिज्याओस्, हेरोस्, रमिता मानोस्, यो चाहन्छन् मुकुल ढकाल।
यस्तो छ क्या, हामी पार्टीमा छैनौँ, हेर्नुहोस्, पार्टीभन्दा बाहिर छौँ, तर अल्टरनेटिभ राजनीति गरिरहेका मान्छेहरूको हामीलाई चाहिँ माया छ। त्यो यहाँको विवेकशीलको कुरा होला, त्यो रवि लामिछानेको पार्टीको कुरा होला, त्यो मेयरहरूको कुरा होला। किनभने पछिल्लो 70 वर्षदेखि पुराना राजनीतिक दलले, पछि आएको माओवादीले जुन तरिकाले जनतालाई रुवाए, जनतालाई बेचे, त्यसको विकल्प खोज्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने बुझाइ हाम्रो छ। अब भएका साथीहरू चाहिँ रमिता देखाइराख्नु भएको छ, भएका साथीहरू चाहिँ मजाक गरिराख्नु भएको छ, उहाँहरूले पनि लिनुभयो होला, कोही सांसद भएका होलान्, कोही मन्त्री भयो होलान्, ex parliament member, ex minister भन्ने होला क्या उहाँहरूलाई। हामीलाई त यो देशमा स्थायित्व चाहिएको हो नि त।
होइन, त्यही त तपाईँले भनेको एउटा परिवर्तन गर्लान्, एउटा लामो रुझानसहित आउलान्, वैकल्पिक शक्तिका रूपमा उदाउलान् भन्ने कुरा चाहिँ कुरा कस्ता छन् भने यो त रविको पार्टी भनेर चिनियो, अब रास्वपा बनाऊ रे प्रतिवेदनमा।
हेरेँ मैले त्यो
गर्लफ्रेन्डको कुरा छ सर, गर्लफ्रेन्डको उनले प्रतिवेदनमा लेखेका छन्, मैले बिहे गर्ने कि नगर्ने पार्टीले निर्णय गरिदियोस्, के मैले एउटा गर्लफ्रेन्ड बनाउन नपाउने टाइपको कुरा छ।
बिहे गर्ने कि न अब बिहे गर्ने कि मुकुलले होइन, पार्टीको
के हो सर यो?
महामन्त्रीले बिहे गर्ने कि नगर्ने भन्ने कुरा पार्टीले निर्णय गर्ने कुरा हो र किमजोङको शासन छ र त्यहाँ पनि हुँदैन क्या, त्यहाँ पनि उत्तर कोरियामा पनि मन परेको केटी मान्छेसँग बिहे गर्ने प्रावधान छ। हो त्यही त मैले भने हो बहस।
प्रतिवेदनमा लेखाएको छ क्या गर्लफ्रेन्डको कुरा।
सुन्नुहोस् न, हाम्रो बहस के हो भने,
सर यो कस्तो पार्टी हो कि जहाँ पार्टीको महामन्त्रीले बनाएको प्रतिवेदनमा उसको गर्लफ्रेन्डको कुरा लिखित दस्तावेजमा आउँछ? What is this?
हामीले भन्ने कुरा के हो भने यो देशको समृद्धि र विकासका खाका कोरिएका दस्तावेजहरू आउन सक्नु पर्थ्यो क्या। यो देशमा युवाहरूलाई कसरी नेपालमा रोक्ने, नेपालमा रोजगारी कसरी सिर्जना गर्ने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने, पार्टी संरचना कमजोर भयो त्यसलाई बलियो कसरी बनाउने, नेतालाई पारदर्शी कसरी बनाउने, नेपालका सम्भावित इकोनोमिकल्ली हाई ग्रोथका आधारहरू के हुन्, जिडिपी कसरी डेभलप गर्ने, होइन तपाईँको चाहिने आयात रोकेर निर्यातलाई चाहिँ कसरी बढाउने भन्ने किसिम रिसर्च, अनुसन्धान, तथ्य फ्याक्टसहितका प्रतिवेदन, उयो तथ्यसहितका प्रतिवेदन हामी चाहन्थ्यौँ। अब प्रतिवेदनमा मुखमा टेप लाउने कुरा, गर्लफ्रेन्ड बनाउने कुरा, बिहे गर्ने कि नगर्ने कुरा, मलाई कारवाही गर्ने कुरा, यो त अर्कै कुरा हो नि।
नयाँ पार्टीको नयाँ तरिका हो किन? पुरानो पार्टीमा त्यस्तो सुन्ने थिएन नि त।
यदि नयाँ पार्टी
एटलिस्ट पुरानो पार्टीमा गर्लफ्रेन्डको कुरा महामन्त्रीको प्रतिवेदनमा चाहिँ आएको थिएन है। काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, नयाँ पार्टीको नयाँ चाला पनि त हुनसक्छ, तरिका हुनसक्छ नि यो।
होइन, अब नयाँ पार्टीको त्यो तरिका हो भने होइन, यदि त्यही तरिका हो भने विनम्रतापूर्वक मेरो हात जोडेर उहाँहरूलाई निवेदन के छ भने कृपया नेपाली जनताको इमोसन र भावनासँग नखेलिदिनुहोस्। यो अहिले एउटा विप्लव छन् नि, नेत्र विक्रम चन्द विप्लव सांसद पनि भएनन्, मन्त्री पनि भएनन्, वडा अध्यक्ष पनि भएनन्, कुनै सरकारी पद धारण गरेनन्, तर विप्लवलाई मान्छेले पत्याउँदैनन् क्या।
छैन।
ए कसका कारणले भन्दाखेरि प्रचण्डका कारणले।
अच्छा।
किन भन्दाखेरि प्रचण्डले क्रान्ति गरे, गर्छु भने आफू 3-4 चोटि प्रधानमन्त्री भए, प्रधानमन्त्री भइसकेपछि देश र जनताका निम्ति केही पनि गरेनन्। त्यस्तै तरिकाले म यो देशमा परिवर्तन गर्छु भन्यो भने हिजो कत्रो प्रचण्डले त गरेनन्, तिमी के गर्छौ र भन्छन् क्या। तर हामीलाई यो देशमा परिवर्तन चाहिएको छ, परिवर्तन ल्याउनुपर्छ, जनताले बुझ्ने गरी जनताका कार्यदिशाहरू निर्माण गर्नुपर्छ भनेर हिँडेका मान्छेलाई भोलि के भन्छन् भने ऊ हिजो रविको पार्टी थियो, गृहमन्त्री थिए, हर्का थिए, त्यहाँ त केही गरेनन्, तिमीहरू गर्छौ भन्छन् क्या। यो देशका सपनामाथि कुठाराघात नगरिदिनुहोस्, फेरि कारवाही हुन्छ क्या। इतिहासमा अहिलेको जस्तो शान्तिपूर्ण रिभोल्ट हुँदैन नि। अब यो शान्तिपूर्ण तरिकाले जुन मेयरहरूले भोट पाए, उहाँहरूले भोट पाए नि, यो पछि 84मा पाउँछ भन्ने लागेको छ।
तर नेपाली जनताले दिएको त्यो मतमाथिको भद्दा मजाक होइन रासोपाले आज गरिराखेको।
हो, हाम्रो चाहना के हो भने अहिले
12 लाख मान्छेले हालेको भोट किन, के का लागि थियो त्यो भोट? यही गर्नका लागि, तिम्रो गर्लफ्रेन्ड को हो लेख प्रतिवेदनमा भन्नका लागि थियो भोट।
मजाक भइसकेको छैन, अहिले मजाक भइसकेको छैन, तर यही सिरामा गयो भने मजाक हुन्छ, तर हामी चाहिँ हुन दिँदैनौँ। फेरि
तर उनले एउटा गम्भीर सवाल उठाएका छन् नि, पार्टी जुन बाटोमा हिँडिराखेको छ यसले सही गन्तव्यमा पुर्याउँदैन, पार्टी दुर्घटना उन्मुख छ र यही तरिका हो र गम्भीर ढङ्गले उपचार नगर्ने हो भने विवेकशीलको हालतमा पुग्छौँ।
त्यो हामीले पनि भन्यौँ, सुन्नुहोस् त, त्यो हामीले पनि भन्यौँ, त्यो
विवेकशीलको हालत भनेको नाम साइनबोर्ड मात्रै होला, सायद साइनबोर्ड चाहिँ होला।
मुकुलजीले, त्यो पार्टीको महामन्त्रीले भन्नुभन्दा अगाडि हामी बोलिआएको कुरा हो क्या। त्यो सरकारमा नजानु पर्थ्यो, अल्टरनेटिभ रूपमा उदाएका मेयरहरूसँग संवाद थाल्नुहोस्, होइन, अल्टरनेटिभ पोलिटिक्समा बहस गर्नेसँग संवाद गर्नुहोस्, पोलिटिकल एनालाइसिस, पोलिटिकल एक्टिभिस्टसँग संवाद गर्नुहोस्, सङ्गठन बनाउनुहोस्, जनताको बिचमा जानुहोस्, हामी पनि भनिरहेका छौँ नि। तर त्यो कहाँ भन्ने भन्ने हो क्या? त्यो कहाँ भन्ने त? त्यो पार्टीको केन्द्रीय समिति बैठकमा भन्ने हो कि होइन, पार्टीको पदाधिकारीको बैठकमा भन्ने हो कि? त्यो चाहिँ नेपालका पुराना राजनीतिक दलले हुर्काएका, पुराना राजनैतिक दलको नर्सरीमा हुर्किएका मिडिया अगाडि गएर जगहँसाई गर्ने हो। पार्टीको महामन्त्रीले आफ्नो प्रतिवेदन कहाँ सार्वजनिक गर्ने, आफ्ना कुरा कहाँ भन्ने भन्ने कुरा पनि थाहा छैन भने त्यो कस्तो राजनीतिक धरातल हो?
उनले त पहिला कैलाश सुर्याको सञ्चार गृहलाई बुझाएर अनि रवि लामिछानेलाई बुझाए नि त प्रतिवेदन।
हो, म ठ्याक्कै यहीँनिर म भन्दैछु होइन,
अस्ति ठुलो हेडलाइन छ अहिले कान्तिपुरमा, रमाइलो छ के कान्तिपुरमा अहिले रासोपाको त्यो।
जसले नेपाली राजनीतिमा नयाँ उदाएको कुरालाई मन पराउँदैनन्, जुन कर्पोरेट मिडियाहरूले तपाईँहरू जस्तो जनताको मिडियालाई मन पराउँदैनन्, उनीहरू सक्न खोजिरहेका छन्, उनीहरू मास्न खोजिरहेका, तपाईँहरूको उदयले गर्दाखेरि आज उनीहरूमाथि विश्वास गर्दैनन् नि त, गर्छन् त भन्नुहोस् त। तपाईँहरूलाई कति जनताले कमेन्ट गर्छन्, कति फलोवर छ, कति भ्युज आउँछ, बिचरा तिनीहरूको सुकेर बसिरहेछ गलत गर्दा गर्दै। हो, त्यस्तो स्ट्राटेजी बोक्ने, त्यस्तो चाहिँ रणनीति बोक्ने, पुराना राजनीतिक दलको गुलामी गर्ने, पुराना राजनीतिक दलका नेताहरूको पैसामा बाँचेर न्युज लेख्नेहरूलाई चाहिँ जग हँसाई गराउने र जनताको मनमा निराशा पैदा गर्ने महामन्त्री जनताले खोजे हो त। रासोपाको महामन्त्री त्यति कमजोर हुन्छ? रासोपाको महामन्त्रीले त गगन थापा र विश्वप्रकाशलाई चुनौती दिनु पर्यो। रासोपाको महामन्त्रीले त, महासचिवले त शङ्कर पोखरेललाई चुनौती दिएको हामी हेर्न चाहन्छौँ। हेर्नुहोस् त, चिनिया कम्युनिस्ट पार्टीको महासचिव कति शक्तिशाली हुन्छ। हामीले हेर्न खोजेको कुरा त्यो छ। अब उहाँहरू के भन्न खोज्नु भएको?
उहाँ म बोल्न पाइने भनेर टेप लगाएर हिँड्नु भएको छ।
हामी बाघ बनाउन खोजिरहेका छौँ, हामी अल्टरनेटिभ पोलिटिक्स गर्ने बालेन रविहरूलाई बाघ बनाउन खोजिरहेका छौँ। अब बिचराहरू बाघ बन्न छोडेर जबरजस्ती हामी बिरालो बन्छौँ भन्यो भने त कति दिनसम्म हामीले बाघ हो यो बाघ हो बाघ हो भनिराख्नु भन्नुहोस् त। एक दिन त यो बिरालो हो भन्नु पर्दैन हामीले। तसर्थ हाम्रो चाहना के हो भने हामी अहिले पनि बिग्रि
प्रवक्ता फेरि रोचक कुरा, महामन्त्री मात्रै हो र त्यो पार्टीको प्रवक्ता मुकुल ढकाल मुखमा टेप लगाएर बसेको छ।
हो, अब मिडियाले के पाउने त होइन, के भन्ने त?
पार्टीको प्रवक्ता क्या, पार्टीको प्रवक्ता मुखमा टेप लगाएर बसेको छ के
आजको होइन, जुन केन्द्रीय समितिको बैठक अहिले चलिरहेको छ, यो केन्द्रीय समितिमा के भयो भन्ने कुरा कसले भन्ने हो?
हो
अब प्रवक्ता टेप लाएर बसेको छ, उसले बोल्नै नमिल्ने।
प्रवक्ता। सहप्रवक्ता अमेरिका गएको छ।
प्रवक्ता अमेरिका गएका छन्। अब मिडियामा हो के जान्छ क्या म्यासेज?
के गरे सर, यो गरे के क्या?
हो, म पनि यही भन्छु, यो के म्यासेज जान्छ? यतिको चिन्ता हाम्रो जतिको चिन्ता छैन क्या, हामी चिन्तित छौँ उनीहरूको बारेमा। हेर्नुहोस्, केपी ओली, देउबा, कङ्ग्रेस र एमाले भन्दा बढी गाली अहिले मान्छेले प्रचण्डलाई गर्छन्। तपाईँलाई थाहा छ नि राजनीतिमा प्रचण्डलाई किन बढी गाली गर्छन् भने एमाले र काङ्ग्रेस त यो देशका सदाबहार भ्रष्टाचार थिए, तर पछि उदाएका प्रचण्डबाट त जनताले धेरै आश गरेका थियो नि। हो, धेरै फल लागेको ठाउँमा धेरै झटारो लाग्छ। अनि बढी आश गरेको थियो, बढी निराश बनाएपछि बढी गाली गर्दैन त जनताले। अब यदि यही ताल रह्यो भने कङ्ग्रेस एमाले माओवादीको भन्दा बढी गाली चाहिँ केही त रवि लामिछानेले खान सुरु गरिसकेका छन्। कमेन्ट हेर्नुभयो भने असाध्यै। अब पार्टीका मान्छेले नै गाली खान्छन् क्या, किन भन्दाखेरि बढी आश गरेर चरम निराशाको बिचमा केही आशा देखेको हो नि। एकदम
अनि दुईटा एङ्गल आयो, एउटा चाहिँ होइन मुकुल ढकालले साँच्चीकै निर्मम समीक्षा गरेर पार्टी बनाउनैका लागि यो कुरा गरे, समीक्षा गरे, अब यसो गर्नु पर्यो भनेर गरे, ठिक छ मुकुल ढकालको लाइन भन्ने एउटा तर्क छ।
अब बन्छ त, अब बन्छ त।
तर
अनुशासन समितिले स्पष्टीकरण सोध्यो के हो यो, के गरे भनेर।
सम्भवतः यो प्रसारण गर्ने बेलासम्म उनलाई निकालिसक्न पनि सक्छ आजको केन्द्रीय समितिले, थाहा छैन होइन।
अब केन्द्रीय मिटिङमा के हुने हो अहिले होइन, यो भिडियो प्रसारण गर्दासम्म होइन ऊ अहिले छन् कि के छन्, पूर्व पनि हुन सक्छन्, तर अहिले यो समस्याको समाधान भयो त तरिका
उनी पूर्व महामन्त्री पनि हुन सक्छन्। अनि तरिका चाहिँ ठिक भएन होइन। उनले जेसुकै कुरा लेखेको भए तापनि त्यहाँ लेख्ने कुरा ठिक छ, लेखुन् पार्टी बनाउन लागि, तर त्यो चाहिँ आन्तरिक मामिला हो, जग हसाइ गर्ने, रमिता देखाउने, तमासा देखाउने चिज चाहिँ होइन।
हो। जनताले चाहेको आशा हो, जनताले चाहेको परिवर्तन हो, जनताले चाहेको विकास हो।
तपाईँको कुरा यहाँ होइन त सर। जनताले आशा चाहेको मुकुल ढकालले तमासा देखाए।
नयाँहरूको बिचमा पनि हानाहान होला, नयाँहरू पनि टेप टाँस्लान्, नयाँहरू पनि त्यो रमाइलो कुराकानी गर्लान्, झगडा गर्लान् भन्ने कुरा भन्ने चाहेर नयाँ पार्टी बनाऊ भने हो जनताले। त्यो चाहेको होइन नि। उनीहरूको भित्रको समस्या कुरा उनीहरूले मिलाउनु पर्ने कुरा हो नि। आफ्नो घर झगडा चोकमा ल्याएर दुनियाँ हँसाउने कुरा त गर्नु भएन नि त। उहाँले गर्दा गर्दै भएन भने केन्द्रीय समिति, संसदीय दल, सचिवालय, पदाधिकारी होइन, पार्टीका सदस्यहरूको राष्ट्रिय सम्मेलन केही होला, त्यो बाटो भएन भने बल्ल मैले यो गरेका थिएँ भएन भनेको भयो भने ए महामन्त्रीले सही गरेको रहेछ, सही बोलेको रहेछ, पार्टीका निम्ति बोलेको रहेछ, देशका निम्ति बोलेको रहेछ, जनताका निम्ति बोलेको रहेछ भन्ने हामी सबैजना इभ्यालुएसन गर्थ्यौँ होला। केन्द्रीय समितिमा छलफल भएको छैन, पार्टी सभापतिको हातमा प्रतिवेदन पढेको छैन, प्रतिवेदन कैलाशी रोयाको मिडियामा पहिला आउँछ भनेपछि उनले खोजेको पनि सस्तो प्रचार अथवा प्रोपागान्डा अथवा लाइन सङ्घर्ष सुरु गर्न खोज्या हो कि फेरि, जस्तो पक्ष विपक्ष हुन्छ नि त होइन, शेखर पक्ष प्लस देउवा पक्ष हुँदै देउवा पक्षका महामन्त्रीले के बोल्ने, शेखरकाले के बोल्ने भन्ने टाइपको हुन्छ नि त। त्यो सुरु गर्न खोज्या हो कि, त्यो सुरु गर्न खोज्या हो भने नेपाली जनताले हामीले अहिले पनि भन्यौँ पत्याउँदैनन्। कृपया राजीनामा दिनुहोस्, राजनीति नगर्नुहोस्, व्यापार गर्नुहोस्, कोही डक्टर हुनुहुन्छ भने डक्टरी गर्नुहोस्, रवि लामिछानेजी फर्केर फेरि टेलिभिजनमा जानुहोस्। किन चाहिँ यो जनतालाई चाहिँ भ्रममा तपाईँहरूले राख्ने, भोलि अर्को कोही राम्रो मान्छे आउला, आउला नि, राम्रो मान्छे आउला, यो देशमा परिवर्तन गर्छौँ भन्ने मान्छे आउला, उसलाई सहित बाधा पुग्ने गरी घाटा लाग्ने गरी काम चाहिँ नगरिदिनुहोस् भन्ने भनाइ चाहिँ मेरो छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद sir. Thank you so much, धन्यवाद।
Thank you so much, धन्यवाद।